आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सिदाहा बुद्ध अनलाइन टिभीमा। आज हामीसँग अन्तरङ्ग कुराकानी गर्नको लागि हामीसँग गेस्टमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नवलपरासीका कोषाध्यक्ष राजु गुरुङज्यू। उहाँसँग हामी केही समय लिनेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ। जय मंगोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यो वर्षायामको समयमा के कसरी दिन बिताउनु भएको छ?
वर्षायामको समयमा अब अलिअलि खेतीपातीको कामहरू भयो।
हजुर।
र साथसाथै केही समाजसेवाको कामहरू पनि गर्दै गरियो र त्यो गर्दै गर्दाखेरि गरिसके पछाडि अहिले अलिकति फुर्सदको समय हामी सबै जिल्लाको साथीहरूको मिलेर आफ्नो मंगोल नेसनल अर्गनाइजेसनको जिल्लाको चाहिँ सङ्गठनलाई चाहिँ विस्तार गर्ने कार्यक्रमहरू भइरहेको छ र साथमा नियमित बैठकहरू बसिरहेको गरिरहेको छ हामीले अहिले हालमा।
खेतीपाती सम्हाल्दै सङ्गठनको कार्यहरूलाई पनि सम्हाल्दै तपाईँहरू दिनसरी यसरी बिताउनु भएको छ।
हजुर, हजुर।
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनाव जितेको, अहिलेको चुनाव जितेको एउटा पनि छैन, एउटा सामान्य वडा अध्यक्ष समेत नजितेको सङ्गठनलाई नै तपाईँले रोज्नुको कारण चाहिँ के हो?
यसमा अब मंगोल नेसनल अर्गनाइजेसनको जो विचार र जो सिद्धान्त छ, यो अब अहिले जो महामानव डाक्टर गोपाल गुरुङले जुन हामीलाई चाहिँ बाटो देखाएर जानुभएको छ, यो वैचारिक सिद्धान्तबाट चाहिँ हामी चाहिँ जानुपर्छ र 80% मूलवासीको चाहिँ अधिकार सुरक्षित हुनुपर्छ भन्ने चाहिँ उहाँले जुन बाटो दिएर जानुभएको छ र हामीले जो त्यो कुरालाई चाहिँ मलाई एकदमै मनैबाट चाहिँ इच्छा लागेर म यसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बाटो रोजेको मैले।
यानि कि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन मन परेर होइन?
हजुर।
तपाईँले यो बाटो रोज्नुभयो होइन?
हजुर, हजुर।
एमएनओको दर्शन भिजन गाउँ समाजमा घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि दर्शन लिएर जानुहुन्छ, पर्चा लिएर जानुहुन्छ, त्यो पर्चा जनताको हातमा थमाउँदै गर्दा तपाईँले दुई शब्द मंगोल दर्शन बुझाउँदै गर्दा जनताले कस्तो प्रतिक्रिया दिन्छन् त? तपाईँहरूको सङ्गठन ठिक छैन कि ठिक छ भन्नुहुन्छ कि के लाग्छ, के भन्छन् प्रतिक्रिया?
जनताहरूले अब अलिकता यसको बारेमा राम्रोसँग बुझाउन सक्यो भने चाहिँ अब हाम्रो मंगोल मूलवासीको जो 80% भित्र परेको छ, उहाँले चाहिँ यो विचार, यो सङ्गठनको चाहिँ विचार राम्रो छ, तर अहिले भर्खरै चाहिँ चुनाव प्रक्रियाले चाहिँ जित्न नसके पनि कोही न कोही दिन चाहिँ सफलता पाउन सक्छ भन्ने चाहिँ खालको उहाँबाट चाहिँ त्यस खालको हामीले रिप्लाई पाउँछ। र त्यो हिसाबले हामीले उनीहरूलाई चाहिँ एउटा आश्वासन दिन्छ कि भोलिको दिनमा अगर मंगोलको अगर सत्ता आयो भने चाहिँ स्कुल, शिक्षा, स्वास्थ्य सबै हामीले चाहिँ फ्री गराउने भन्ने खालको चाहिँ कुराहरू पनि हामीलाई लाग्छ। त्यो खालले चाहिँ उहाँले चाहिँ तुरन्तै नभए पनि चाहिँ भविष्यमा चाहिँ पक्का मंगोलको चाहिँ सत्ता आउँछ भन्ने खालको उहाँको त्यो धारणाले गर्दाखेरि चाहिँ उहाँको इच्छाहरू पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध हुने खालको चाहिँ विचारहरू राखिरहेको छ उहाँले।
एमएनओ 37 वर्ष भयो त चुनाव नजितेको, अब अझै कति वर्ष जित्दैन, कति ढिला भएन र? ढिला भयो जस्तो महसुस हुँदैन?
हामीलाई चुनाव हारेर चाहिँ चुनावै जित्नुपर्छ भन्ने चाहिँ ऊ छैन हाम्रो। हामी जुन हिसाबले अगाडि बढिरहेको छ, एक न एक दिन चाहिँ अब यो जस्तै बाढीको जुन भेल आयो, खोला र बाढीको जो भेल आउँछ, त्यस्तै खालको दिन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पनि आउनेको सम्भावना छ र आउँछ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ।
ढुक्क हुनुहुन्छ कि एक दिन एमएनओको चाहिँ समय आउँछ?
आउँछ, समय आउँछ भन्ने चाहिँ हामीलाई ढुक्क छ।
नेसनल अर्गनाइजेसनले अहिन्दू मूलवासी मंगोल भन्छ, अहिन्दू नै किन भन्नु पर्यो र?
यो अब जुन हाम्रो देशमा खस आर्यहरू चाहिँ नेपालमा भित्रिसकिसकेपछि अब जो 480 वर्ष लगभग भइसक्यो उहाँले चाहिँ जुन सत्ता चलाएको, उहाँले चाहिँ यो जुन हिन्दू राष्ट्र बनाउनेको जुन प्रक्रिया लैरहेको छ, त्यो हामीले चाहिँ मंगोल मूलवासीले चाहिँ हिन्दू राष्ट्र हामीले हिन्दू मान्दैन हामीले। यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिन्दू मूलवासी भनेर हामीले चाहिँ यो अगाडि बढिरहेको हो र हामी चाहिँ मंगोल मूलवासी हो भन्ने खालको चाहिँ हामीले धारणा लिएर हामी अगाडि बढिरहेका छौँ मंगोल नेसनल अर्गनाइजेसनले।
भनेपछि तपाईँहरू हिन्दू होइन?
होइन।
तपाईँहरू अहिन्दू हो।
हजुर।
र चाहिँ मुलुक चाहिँ धर्मनिरपेक्ष हुनु पर्यो भनेर है?
हजुर, हजुर।
अनि यो फेरि कार्यक्रमको हरेक मञ्चमा तपाईँहरूको बुद्धको फोटो देखिन्छ, फेरि बुद्ध धर्मलाई अगाडि सार्ने अनि धर्मनिरपेक्ष पनि भन्ने, यो त अलि मिल्दैन होला नि?
यो अब बुद्धको जुन फोटो राखेर हामीले कार्यक्रम गरिन्छ, सिद्धा बुद्ध चाहिँ जो हाम्रो देशमा जन्मिएको हो, उहाँले चाहिँ यहीँ जन्मेर चाहिँ यही, के भन्छ, हाम्रै मङ्गोलकै बडाको हुन कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको चाहिँ फोटो राखेर चाहिँ कार्यक्रम गर्नुपर्छ। जस्तै अब महामानव डाक्टर गोपाल गुरुङको फोटो राखिन्छ, सिद्धा बुद्धको पछाडिको चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको दुईजनाको फोटो राखेर चाहिँ कार्यक्रम गर्नुको कारण त्यही नै हो।
दुईजनाको फोटो राख्नु कारण दुवैजना महामानव हुनुहुन्छ, मङ्गोल वर्णकै हुनुहुन्छ।
हजुर।
अनि धर्म होइन।
हजुर, हजुर।
बुद्ध दर्शन भएको कारणले।
हजुर। किन धर्मनिरपेक्ष भनिसके पछाडि हामीले सबैले चाहिँ आफ्नो हिसाबले चाहिँ धर्म मान्न पाउनुपर्छ भन्ने चाहिँ एउटा मङ्गोलको चाहिँ धारणा छ। न कि हामीले बुद्ध धर्ममै मान्नुपर्छ भनेर चाहिँ देशको जनता सबलाई चाहिँ जो 80% हामी मङ्गोल छ भने चाहिँ 20% जो आर्यहरू हुनुहुन्छ, उहाँलाई पनि त आफ्नो खुसीले मान्न पाउनु पर्यो। धर्मनिरपेक्ष भन्नु नै त्यही नै हो।
हिन्दूहरूको राष्ट्रिय जनावर गाई भनेर तपाईँहरूले जुन किसिमले बोल्नु भएको छ, राष्ट्रिय जनावर चाहिँ गाई रहँदा के बिग्रेको छ र जो तपाईँहरूले चाहिँ कस्तुरी मृग राखिनुपर्छ भनेर भन्नुभएको?
यो राष्ट्रिय जनावर जुन गाई राखेको छ, अब यसको बारेमा चाहिँ अब धेरै पुरानो पहिले नै अब यिनीहरूले चाहिँ जब आर्यहरू चाहिँ नेपालमा भित्रिसके पछाडि उहाँहरूले चाहिँ अब आफ्नो हिसाबले चाहिँ त्यो राष्ट्रिय जनावर राखेको थियो। त्यो समयमा चाहिँ अब मङ्गोल मूलवासीहरू चाहिँ अलिकति जानकार थिएन। अब त्यो हिसाबले चाहिँ मान्दै आएको छ। र अब राष्ट्रिय जनावर गाई भनेर चाहिँ बनाएको छ, विधानमा बनाएको छ या मानिरहेको छ। अब घरमा दुध खाँदासम्म चाहिँ राष्ट्रिय जनावर भनेर पाल्ने, त्यसपछि फेरि बाटो लगाएर छोडिदिने, त्यसको केही अस्तित्व रहेन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय जनावर यस्तो खालको राख्नुपर्छ कि हामीले जस्तो कस्तुरी मृग रोजिरहेको छ, उसलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ हिँड्न पाउनुपर्छ। जबसम्म उसलाई घरमा बाँधेर चाहिँ घाँस खुवाएर पाल्यो, दुध दुहेर खायो, त्यस पछाडि चाहिँ दुध बन्द भए पछाडि गौमाता भनेर राख्ने, त्यस पछाडि फेरि बाटोमा छोडिने, त्यो अलिकति ठिक नलागेको कारणले गर्दा चाहिँ राष्ट्रिय जनावर चाहिँ बदली हुनुपर्छ भन्ने एउटा माग हो। कस्तुरी मृग चाहिँ अब विश्वभरै अहिले लोप हुँदै गएको छ र नेपालमा पनि यो कस्तुरी मृग पाइने कारणले गर्दा हामीले उहाँलाई त्यो कस्तुरी मृगलाई चाहिँ संरक्षणमा राख्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तुरी मृगलाई चाहिँ राष्ट्रिय जनावर राख्नुपर्छ भन्ने चाहिँ धारणा र विचार राखिरहेको हो।
कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि छौँ। व्यक्तिगत जीवनमा कतिको चाहिँ पारिवारिक साथ समर्थन मिलेको छ त एमएनओमा हिँड्नको लागि? किन भन्दाखेरि एमएनओले अहिलेसम्म चुनाव जित्न सफल भएको छैन, एमएनओको नेता कार्यकर्ताहरू अझै संसदमा पस्नु भएको छैन, होइन? त्यो भएर तपाईँहरूलाई पक्कै खानु त पर्यो, लाउनु पर्यो, हिँड्नु पर्यो, परिवार पाल्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि के कसरी परिवारको साथ सपोर्ट मिलेको छ, गाउँ छरछिमेकमा के कस्तो साथ सपोर्ट मिलेको छ, यो विषयमा चाहिँ खुलाइदिनुहोस् न थोरै।
यसमा हामी चाहिँ अब भन्नुपर्दाखेरि हामी चाहिँ पहिले नै हामी चाहिँ एउटा जागिर सिद्धेर आइसकेको हो र हाम्रो फाइनेन्सियल सपोर्ट भनेको चाहिँ हामीसँग अलिअलि छँदैछ र मेरो घरबाट चाहिँ, मेरो परिवारबाट चाहिँ फुल सपोर्ट छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर हिँड्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि ल्याउनुपर्छ। र त्यसको भिजनलाई चाहिँ चिनेर हिँड्नु भएको छ, हामीबाट सपोर्ट छ। र मेरो आफ्नो आफन्तीहरूले पनि कोही पनि कार्यक्रम हुँदाखेरि चाहिँ फाइनेन्सियल सपोर्टको अगर माग गरेको खण्डमा तपाईँ पछि नहट्नु, हामी सपोर्ट गर्नेछौँ भन्ने खालको चाहिँ आश्वासन दिनुहुन्छ। त्यस कारणले म ढुक्क भएर चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध भएर चाहिँ अगाडि बढिरहेको छु।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, जय मङ्गोल।